अहिले सुनसरीको घटनामा बालेन शाहले सम्बोधन गरेपछि र गृहमन्त्री सुधन गुरुङ स्वयं फिल्डमा उत्रिएपछि त्यहाँ सुनसरीको घटना अहिले केही हदसम्म साम्य भएको अवस्था छ। यसलाई कसरी हेर्नुभएको छ तपाईँले?
सबैभन्दा पहिला त जो सङ्घीय सरकारका गृहमन्त्री सुधन गुरुङ रात दिन नभनिकन त्यहाँ भाइचारा र सद्भावको लागि अग्रणी भूमिका खेल्दै त्यहाँ खट्नु भएको कुरा त विदितै छ। जो बालेन शाहले सम्बोधन गर्नुभयो देश र जनताको लागि चाहिँ जुन उहाँको सम्बोधनले पनि केही सहजीकरणको भूमिका खेल्यो। त्यसै गरी रवि लामिछाने आफै उपस्थिति भएर जुन सर्वदलीय बैठक, त्यसपछि चाहिँ जो धर्मावलम्बीहरू हिन्दू मुस्लिम विभिन्न धर्मका चाहिँ अगुवाहरूलाई समेट्दै जुन सद्भाव बैठकबाट पारित विज्ञप्ति र चाहिँ जुन निर्णयलाई कार्यान्वयन गर्नको लागि सफल हुनुभएको र धेरै हदसम्म त्यहाँ जुन मिडियामा आए जस्तो त्यहाँको अवस्था नरहेको कुरा पनि त्यहाँका स्थानीयहरूले भन्दै गरेको अवस्थामा चाहिँ साँच्चै नै बल्दै गरेको आगो निभाउन सफल हुनुभएकोमा गृहमन्त्री र प्रधानमन्त्री रवि लामिछानेलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यस कारणले कि यो जात र धर्म भनेको त्यस्तो चिज हो, कसैले पनि आफ्नो अस्तित्व गुमाउन चाहँदैन। त्यसमा त्यो लडाइँ हुनु, त्यसमा विवाद हुनु, त्यहाँ झगडा हुनु र त्यो अवस्था सिर्जना गर्नु जो कोही भए पनि गलत हो। यसलाई निरुत्साहित गर्दै जो शान्ति प्रक्रियामा ल्याउन अग्रणी भूमिका खेल्नुहुने पात्रहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र राम्रो भएकोमा चाहिँ अब नागरिकले पनि खुसी महसुस गरेको मैले महसुस गरेको छु।
अहिले जुन हिजोसम्म के थियो भने सुनसरीबाट सरेको त्यो आन्दोलन सिराहा जनकपुरसम्म पुगेको थियो, तर अहिले कर्फ्यू पनि हटाइदिएको छ, निषेधाज्ञा पनि जारी नै छ, तर कर्फ्यू हटाइसकेको अवस्था छ। अब के होला त्यहाँको अवस्था अनुमान गर्दाखेरि?
एउटा यस्तो हो, कसैले पात्र बनेर त्यो आन्दोलनलाई चाहिँ जातीय रूप दिँदै भड्काउन खोजेको थियो, त्यो तत्त्व असफल भएको कुरा चाहिँ त्यहाँका स्थानीय अघि एकछिन अगाडि मात्रै मैले दुईजना पात्रहरू भेट भएको थियो, उहाँहरूलाई मैले सोधेको थिएँ के छ त्यहाँको अवस्था भन्दा जो यहाँ बजारमा आएको र मिडियामा आएका कुराहरू चाहिँ गलत हुन्, यति सबै कुरा हो हुबहु नसुन्नु होला, केही भएको पक्का हो, जे देखिएको कुरो त्यो गलत हो भनेर चाहिँ नि भनियो। हिजोको सद्भाव र्याली र जुन आजको अवस्था धेरै शान्तिपूर्ण भइसकेको र धेरै सहज भइसकेको कुरो पाइएको छ। यो चाहिँ सकारात्मक कुरो हो र यस्तो अवस्थालाई फेरि आउन नदिनको लागि, हदैसम्मको भाइचारा सम्बन्धलाई कायम गर्नको लागि केन्द्रीय सरकार जो सङ्घबाट जसले प्रतिनिधित्व गर्दै जानुभयो र स्थानीय सरकारको भूमिका त्यति धेरै अग्रणी भूमिका देखिएको छैन र प्रदेश सरकारले त त्यहाँनिर काम गरेकै देखिएको छैन। पक्कै पनि गर्नु पर्थ्यो, रहनु पर्थ्यो र जिम्मेवारी नै प्रदेश सरकारको हो, केन्द्रबाट गएर गर्नुभयो। जो स्थानीय स्तर र प्रदेश सरकार रहनुको औचित्य के? यति सानो सामान्य कुरामा यो अवस्था आउँछ भने यसको भागीदार र दोषी को? यहाँ त प्रश्न चिन्ह तलदेखि माथिसम्म। अहिले कसैले रङ दिँदैछ के राजनीतिक रङ, त्यसले त्यतातिर भन्दा पनि जिम्मेवारी वहन नगरेको कारणले, गैर जिम्मेवार हरकत देखाएको कारणले यो अवस्था आयो भन्ने मलाई लाग्छ। त्यो सामाजिक सञ्जालमा बोल्न कति बोल्नुहुन्छ, कति बोल्नु हुँदैन, कति गर्नुहुन्छ, कति गर्नु हुँदैन भन्ने पनि बुझ्नु पर्यो कि। अब सामाजिक सञ्जाल त्यस्तो चिज होइन जो मैले बोलेपछि दुई चारजना मेरा मान्छेले मात्रै बुझ्छन् भन्ने होइन, मभन्दा विरोधी मान्छेले पनि बुझ्छन् भन्ने कुरो बुझ्नु पर्यो।
त्यसो भए
भड्काउन सजिलो हुन्छ तर त्यसलाई व्यवस्थापन गर्न गाह्रो हुन्छ। तपाईँलाई एउटा स्मरण गराउँछु, यो 62-63को जनआन्दोलनबाट उपलब्धि भइसकेको लोकतन्त्र। तत्कालीन अवस्थामा आयल निगमले पेट्रोलियम पदार्थको मूल्य बढाइदियो। हिजो 19 दिन आन्दोलन गरेका नागरिक जागरुक छन् नि त,
हो।
परिवर्तन भएर आउने बित्तिकै केही दिनमै पेट्रोलियम पदार्थको मूल्य वृद्धि भयो। मूल्य वृद्धिको विरुद्ध आवाज उठ्यो। हिजो 19 दिन आन्दोलन गर्न सक्ने, आज मूल्य बढेपछि आन्दोलन गर्नु पर्दैन भनिसकेपछि हामी सडकमा उभिन बाध्य भयौँ। समाजले त बाध्य बनाउँछ नि त्यो बेलामा।
हो।
आन्दोलनमा उत्रिएको केही समयभित्रै हामी उनीहरूले धकेलेर हामीलाई आयल निगमको गेटसम्म पुर्याए। तर एउटै कुरो, त्यो तत्कालीन अवस्थामा माधव थापा हुनुहुन्थ्यो, त्यो सशस्त्रको कमान्ड सम्हाल्दै आउनुभएको डिएसपी। उहाँले झ्यानकुटु पार्दै मलाई भेनमा हाल्नुभयो, लिएर गएर एकैचोटि सिंहदरबार पुर्याइदिनु भयो। त्यो भिड नियन्त्रण भएछ, अन्यथा के हुन्थ्यो, त्यो भिड कन्ट्रोल गर्न सक्ने अवस्थामा थिएन। त म त्यही आन्दोलनमा गएको पात्र होइन,
त्यो आयल निगम पनि जल्न सक्थ्यो त्यति बेला।
जे पनि हुन सक्थ्यो कि, तर त्यहाँ संयमित कसले गर्यो? झ्वाट्ट हेर्दाखेरि त माधव थापाले अन्याय गरे नि मलाई
हो,
चाहिँ आन्दोलनको नेतृत्व गर्दै गएकैलाई उठाएर लैजाने,
तपाईँको तर्फबाट अन्याय गरे तर
मैले होइन त्यसो भन्न सक्छु, तर उनले हुन सक्ने क्षतिलाई जोगाएर शान्ति सुरक्षालाई कायम राख्न सफल भएकोमा त्यतिखेरै पनि मैले धन्यवाद दिएको थिएँ जो माधव थापालाई। के थियो त भन्दा सुरक्षा महत्त्वपूर्ण कुरा हो नि त, छिटपुट भने त हुन्छ, तर अहिले जुन संयमित अपनाइएको छ र जो शान्तिपूर्ण तरिकाले चाहिँ नि अवतरण गराउनलाई चाहिँ नि सरकार सक्रिय भएर लाग्दा सफलको नजिक पुग्नु भएको छ।
हो हो।
यो चाहिँ टिम वर्क जसले जहाँबाट भूमिका खेल्नुभयो सबैलाई धन्यवाद।
अब जस्तो पीडितको आक्रोश साम्य पार्नको लागि गृहमन्त्रीको हिजोको शैली देखियो, जस्तो मध्यरातमा भुइँमै बसेर सम्झौता पत्रमा हस्ताक्षर गरेको एकदमै त्यस्तो दृश्य देखियो क्या, गृहमन्त्रीलाई सपोर्ट गर्ने खालको दृश्य देखियो। तपाईँले कसरी हेर्नुभयो?
सुन्नुहोस् न, गृहमन्त्रीलाई त अब हेर्नुहोस्, अहिलेसम्म मलाई अब राणाकालीन नभनौँ, पञ्चायतकाल त्यसै तर्सिने बेला थियो भनेर चाहिँ भनिया सुन्न पाइन्थ्यो। सानो सानो फुच्चेले रातो टोपी लगाएको र खैरो ड्रेसमा आएको पुलिस देखेपछि हामी गोठको कुनामा लुक्थ्यौँ भनेपछि अब त्यो प्रहरीकै साथ लिएर आउने गृहमन्त्री आउँदा त के गर्थ्यौँ होला, त्यतातिर हामी नजाउँ। पक्कै पनि प्रजातन्त्र आइसकेपछि अहिलेका गृहमन्त्री जस्तो सानालाई होस् या त ठुलालाई होस्, धनीलाई होस् त या गरिबलाई होस्, यो तेरो यो मेरो नभनेर समग्र सबैलाई चाहिँ अङ्कमाल गर्दै अँगालो मारेर हात मिलाउँदै हिँड्ने गृहमन्त्री सायद यो देशले प्रजातन्त्रपछि पहिलो पाएको छ। साँच्चै नै जनतालाई न्याय दिने खालको गृहमन्त्री भएको कारणले पनि गृहमन्त्रीलाई अहिलेको सवालमा त यो धेरै नै हृदयदेखि नै धन्यवाद दिनुपर्ने अवस्था छ।
आन्दोलनकारीको बिचमा जानुहुन्छ है एक्लै?
होइन, त्यति मात्रै होइन, हिजो दुईजना दिदीहरू आउनुभएको थियो, सम्मानित दिदीहरू।
हो,
उहाँहरूले रासपाको चुनावभन्दा अगाडि धेरै सक्रिय भूमिका खेलेको पाएको छु मैले। र रवि लामिछानेलाई पक्रेर चितवनबाट पोखरा लाँदै गर्दाखेरि राति मार्दे भने के गर्ने भन्दै बुढाबुढीसँगै बसेर फोन गर्नुभएको थियो कि उहाँले मलाई। अनि मैले भने मार्दैन, सरकारले अरू सबै हदसम्म दुःख देला, मार्न सक्दैन भनेको थिएँ। उहाँहरू हिजो ठ्याक्क भेट हुँदा उहाँले के भन्नुभयो भने नि, गृहमन्त्रीलाई मार्दैलान् भन्ने डर पो लाग्यो सर भन्नुभयो कि किन भनेर सोधेँ मैले। उहाँ एक्लै एक्लै हिँडिदिनुहुन्छ, किनकि उहाँ निडर हुनुहुन्छ नि, त्यस कारणले उहाँलाई डर पनि छैन, मार्दा नि मार्दैन।
गल्ती पनि गरेको छैन।
गल्ती नगरेपछि निडर हुन्छ, निडर भएपछि मर्दैन, गल्ती गरेपछि ऊ डराउँछ, डराउँदाखेरि मर्न सक्छ।
हो, त्यसो भए अहिलेका गृहमन्त्रीले गलत गरेका थिए भन्ने कुरा हो।
होइन, गलत गरेका थिएनन् त्यस कारणले मार्दैनन् भन्ने कुरो हो। उहाँहरूलाई त डर लाग्नु स्वाभाविक कुरो हो। एउटा सबैले विरोध गरेको पात्र एक्लै जाँदा त डराउनु पर्छ नि त भन्ने उहाँहरूको एउटा आमाको चाहिँ भावना आयो।
हो हो।
म छोरो भएको कारणले मलाई के आयो भने साहसी भावना आयो कि साहसी छोरो जहाँ पनि जान्छ एक्लै, के फरक पर्छ त।
अझै पनि गृहमन्त्रीले भनेका छन् अब म अहिले काठमाडौँ फर्किँदैन, अझै पनि म मधेस प्रदेशमै बस्छु भन्ने कुरा गर्नुभएको छ। यो कुरा कस्तो लाग्यो तपाईँलाई?
एउटा त्यहाँको समस्या समाधान गर्दै यहाँको पनि व्यवस्थापन मिलाउने कुरा गृहमन्त्रीको जिम्मेवारी हो। गृहमन्त्रीले आफ्नो कर्तव्य निर्वाह गर्दा कुन कुन जिल्ला जानुपर्छ, कुन कुन ठाउँमा पुग्नुपर्छ, त्यो एउटा पाटो रही।
हो
पक्कै पनि गृहमन्त्रीले अब त खुलेर जिम्मेवारी तिम्रो के हो भनेर सोध्नुपर्छ प्रदेश गृहमन्त्रीलाई।
हो
प्रदेश प्रमुखलाई। प्रदेश प्रमुखको जिम्मेवारी होइन यो, प्रदेश गृहमन्त्रीको जिम्मेवारी होइन यो। फेरि भोलिका दिनमा यस्ता घटना घट्न नदिनको लागि र यस्तो अवस्था आउन नदिनको लागि प्रदेश एआइजी हुनुहुन्न, उहाँको जिम्मेवारी होइन। समन्वयकारी भूमिका निर्वाह गर्नु पर्ला। दिनको एकचोटि चाहिँ नि त्यहाँ सम्बन्ध आदान प्रदान र चाहिँ नि त्यहाँको वस्तुस्थिति जानकारी गराउनु पर्ला। तर यसको जिम्मेवारी र यसको भूमिका कसले निर्वाह गर्नु पर्थ्यो? त्यहाँको सरकारले कि यहाँको सरकारले? हामी प्रदेश सरकारलाई जिम्मेवारीबाट वञ्चित गराएको छ भनेर कि केन्द्रीय सरकारले भन्नु पर्यो, होइन भने तलब भत्ता खाने केन्द्रले गरे गर्छ, नगरे मलाई के मतलब भनेर बस्ने हो।
हो,
यो भूमिका सबै त्यहाँको गृहमन्त्रीले, त्यहाँको प्रदेश प्रमुखले गर्नुपर्थ्यो।
प्रदेश।
त्यो यो दुईटै जिम्मेवारी भनेको प्रदेश प्रमुखको र त्यहाँको गृहमन्त्रीको। उहाँहरूले भूमिका निर्वाह गर्नुभयो गर्नु भएन होइन, सामाजिक सञ्जालमा उहाँहरू दुइटैको चाहिँ अभिव्यक्तिहरू सामान्यभन्दा सामान्य आइरहेछ। त्यो यो न्यायोचित कुरा होइन। यदि प्रदेशले कामै नगर्ने हो भने प्रदेश किन चाहियो? प्रदेश खारिज गरे भइगयो नि। जति दिनुपर्छ स्थानीयलाई अधिकार दियौ, त्यसपछि केन्द्रले हेर। कामै नगर्ने प्रदेश, कामै नगर्ने पदाधिकारी, कामै नगर्ने कर्मचारी र कामै नहुने संरचना किन चाहियो? यदि संरचनालाई जोगाउने हो, कर्तव्य निर्वाह गर्ने हो र काम पनि गर्ने हो भने
प्रदेशले हेर्नुपर्छ त्यो घटना,
प्रदेशले हेर्नुपर्छ, प्रदेशको जिम्मेवारी हो यो।
तर हेरेको देखिएन।
देखिएन। त्यस कारणले सरकारले छिटोभन्दा छिटो तिम्रो जिम्मेवारी के हो भनेर सोध्नुपर्छ। प्रदेशलाई बोलाएर तिम्रो जिम्मेवारी के हो, के को लागि तिमी तलब भत्ता खाएर बसेका छौ? यहाँ त सरकारलाई केही पनि गरेन, सरकारले राजीनामा दिनुपर्छ भन्दै सडकमा उत्रिनेहरू, पठाइएका र खटाइएका कार्यकर्ताहरू जसले आफ्नै प्रदेश प्रमुखलाई एक शब्द बोल्न सकेन, आफ्नै प्रदेश गृहमन्त्रीलाई एक शब्द भन्न सकेन कि तिम्रो कर्तव्य कहाँसम्म हो भनेर, तिम्रो अधिकार के हो भनेर, तिम्रो कार्यक्षेत्र कुन हो भनेर, तिमीले जनताका लागि के दियौ भनेर। केन्द्रीय सरकारले सबै हेर्ने भए, केन्द्रीय सरकारले नै सबै गर्ने भए प्रदेश भन्ने जात किन राखिएको? त्यो जातलाई विघटन गरिदिउँ, केन्द्रबाटै खटाइदिए भइगयो, केन्द्रबाटै पठाइदिए भइगयो। हिजो दुईवटा एआइजी हुन्थ्यो होइन,
हो,
दुईवटा मध्ये एउटा आइजिपी बन्थ्यो होइन। अहिले 7-8वटा आइजिपी किन एआइजी किन बनाएको? 7-8वटा बनाउनु भनेकै सबै प्रदेशलाई तिमी मालिक हो है भन्नलाई होइन।
हो,
कामै नगर्ने भए किन चाहियो त? काम गरेको हो भने यो अवस्था कसरी आयो? सुरक्षाको जिम्मा त त्यो प्रदेशले लिने हो।
प्रदेश प्रमुखले लिनु पर्यो, सुरक्षा प्रमुखले।
यति हो मैले बुझेको होइन। पहिला त सुरक्षाको जिम्मा सुरक्षा प्रमुखले लिनु पर्यो, प्रदेशको जिम्मा प्रदेश प्रमुखले लिनु पर्यो, नत्र गृहमन्त्री किन चाहियो त्यहाँ?
हो,
कि प्रदेशमा गृहमन्त्री छैन? तपाईँलाई के लाग्छ? मलाई त गृहमन्त्री छ त्यहाँ। त्यस कारणले गृह मन्त्रालयको कर्तव्य निर्वाह भएको जस्तो देखिएन। यसका लागि चाहिँ यो सङ्घले छिटोभन्दा छिटो सबै प्रदेशका गृहमन्त्रीलाई बोलाएर निर्देशन दिनुपर्छ, भोलिको दिन यस्तो घटना नघटोस् भनेर।
सरकारले हेर्नुपर्छ।
यो कर्तव्य पनि हो र जिम्मेवारी पनि हो।
अब अहिले नेपाल प्रहरीले साम्प्रदायिक तथा सामाजिक सद्भावमा खलल पुर्याउने गतिविधिमा संलग्न रहेको आरोपमा धेरै मान्छेहरूलाई पक्राउ गरिरहेको छ।
एकदम
यस्तो सामाजिक सञ्जालमा पनि धेरै यस्ता घटनाहरू फैलाइरहेका छन् भ्रामक हिसाबले।
हजुर।
तपाईँ के भन्नुहुन्छ यो विषयमा?
म त हिजो पनि भन्दै आएको र आज पनि यही कुरा दोहोऱ्याउँछु र भोलि पनि मेरो यो आवाज रहिरहन्छ।
हो,
जसले सामाजिक सञ्जाललाई दुरुपयोग गर्दै व्यथिति, विकृति, विसङ्गति र अन्याय अत्याचारलाई पनि प्रोत्साहन हुने गरी, जो सामाजिक सद्भाव भड्किने गरी र व्यथिति विकृतिलाई चाहिँ नि साथ सपोर्ट दिएर नागरिकलाई गुमराहमा राख्ने खालका अभिव्यक्ति दिने जो सायद दर्ता भएका हुन् या त गैर दर्ता हुन्, यी सबैलाई नियमन गर्दै सम्बन्धित निकायले कानुनी दायरामा ल्याउँदै कारबाही गर्नुपर्छ भन्छु।
सामाजिक सञ्जालहरू मात्रै छैनन् त्यस्ता, मिडियाहरू पनि छन् क्या, मूलधारका मिडियाहरू पनि त्यस्ता।
त्यहाँ पनि गएँ म, त्यहाँ पनि पुगेँ, सबैलाई भनेको छु त मैले। त्यहाँ हुँदा सबै पर्छन्, पर्छ, नियमन गर्नुपर्छ र दोषीलाई कारबाही पनि गर्नुपर्छ।
नियमन गर्नुपर्छ यो सरकारले, तर योतिर ध्यान दिएको देखिँदैन।
सरकारले यस्तो हो, सरकारले सबभन्दा पहिला सुशासनको जग बलियो बनाउनको लागि सक्रिय भूमिका खेल्दै गरेको पाइन्छ। केही नेतृत्वकर्ताहरूले र केही हामीसँग उपस्थिति भएर हामीसँग समन्वयकारी भूमिका निर्वाह गर्नुहुने सरकारसँग नजिक भएका टिमले के भन्नुहुन्छ भने हामी यो यो कुराबाट अगाडि बढ्दैछौँ भन्नुहुन्छ। राम्रै कुरो छ, देश र जनतालाई हुने कुरा छ। एउटा कुरो चाहिँ के छ भने आज भोलि चोर पक्रिँदैछ भने फलानु चोर पक्रिँदैछ भन्नु त भएन, पक्रिसकेपछि फलानुलाई पक्रिएको कुरो भन्ने हो। यहाँ के छ भने पहिला किन हल्ला गर्दैन भन्नेको चलन छ के।
हो।
काम गर्नेले त काम गरेर देखाउन दिनु पर्यो नि, हल्ला गरेर सुनाउन होइन। विकृति, विसङ्गति र व्यथितिका अन्त्यका लागि केन्द्रीय सरकार कटिबद्ध हुँदै प्रदेश सरकारलाई खबरदारी गर्दै पक्कै पनि आफआफ्नो जिम्मेवारीबाट पछि नहट्ने गरी कर्तव्य निर्वाह गर्न चाहिँ नि आह्वानै गर्नुपर्छ जस्तो मलाई लाग्छ।
अब जस्तो यो सुनसरी घटनामा जति सरकार पक्ष खटियो त्योभन्दा बढी रवि लामिछाने किन खटिए, रवि लामिछाने सक्रियता किन देखाउनु भयो भन्ने पनि प्रश्न उठाइरहेको छ क्या।
यस्तो हो, बजारमा धेरै किसिमका टीका टिप्पणी आउँछन्। टीका टिप्पणी आउँदै गर्दा ती सबैलाई जवाफ दिने भन्दा पनि हाम्रो बुझाइ र हामीले बुझेका कुराहरूलाई चाहिँ सामाजिक सञ्जालमा लानुपर्छ र जनतासम्म पुग्नुपर्छ।
ल तपाईँले आँखाले देखेको के देख्नुभयो? रवि लामिछाने खटिएको देख्नु भएन?
जहाँसम्म होइन, जहाँसम्म यो लोकतान्त्रिक पद्धतिमा दलीय अवस्थामा सबैभन्दा ठुलो दलको हैसियतका कारणले र ठुलो दलको जिम्मेवारी वहन गरेका सभापति भएको कारणले पनि सभापतिको नेतृत्वमा सबै दलका नेता कार्यकर्ता बोलाएर एउटा सर्वदलीय बैठक बोलाउनु र जो धर्मगुरुहरूलाई राखेर सद्भावको आयोजना गर्नु सकारात्मक सन्देशका लागि हो र अग्रणी भूमिका निर्वाह गर्दै सरकारलाई साथ र सहयोग गरेको भन्ने बुझ्छु म।
त्यो बालेनले गरिदिएको भए कति राम्रो हुन्थ्यो।
होइन, बालेनले आफ्नो कर्तव्य पुरा गर्नुभएको छ। यहाँ चाहिँ के हो भने बजारमा बोलेर पनि सुख छैन, नबोलेर पनि सुख छैन, गरेर पनि जस छैन, नगरेर पनि भएको छैन कि। फलामको चिउरा चपाउँदै अगाडि बढेको बालेन शाह नेतृत्वको सरकार साँच्चै नै फलामकै धारमा टेकेर अगाडि बढेको छ कि गरेको छ।
बालेन शाह बोल्नुभयो तर हातमा कालो पट्टी बाँधेर बोल्नुभयो भन्ने कुरा पनि बाहिर आएको छ।
अब एउटा हातमा लगाइएको घडी भनौँ न हामीले भन्दाखेरि सामान्य भन्ने हो भने स्मार्ट वाच, त्यो विषय बहसको हो, यत्रो विवादको विषय हो, यो तर्क गर्नुपर्ने अवस्था हो।
आइरहेको छ।
त्यहाँ उड्दै गरेको ड्रोनको भिडियो यसो गरेर घडीमा हेरे कि बालेन शाहले होइन र, त्यति हो भनेर देखाइदिउँ न अहिले, अरू धेरै नभनौँ कि। अरू त्यहाँ भिडियो सबै हेर्दैनन्, जहाँ उड्दै गरेको ड्रोन उनले ती कार्यालयको कार्यकक्षमा आफ्नै स्मार्ट वाचमा हेरेर त्यहाँको गतिविधि बुझ्छन्, त्यस कारणले लगाएको।
तर धेरैले सामाजिक सद्भाव एकता गर्छ भन्छन्, कसैले फेरि विरोध पनि गरिरहेका छन्।
यस्तो विरोध गर्ने सवालमा त अहिले हामीले के भन्नुपर्छ भने साँच्चै नै विरोध गर्दै गर्नेहरू पनि तपाईँहरू हस्पिटलमा जानुहोस् या त भट्टीमा जानुहोस्, भट्टीमा गएर रक्सी खानेले यो कुन जातले बनाएको रक्सी भन्दैन, खाएर हिँडिदिन्छ। हस्पिटलमा जानुहोस्, बेडमा सुतेपछि तपाईँलाई एक पाउन्ड रगत चाहियो, रक्त संसारमा जानुहोस् र एक पाउन्ड रगत माग्नुहोस्, रगत दिएर पठाउँछ। यो कुन जातको या त कुन धर्मको भनेर सोध्दैन।
सोध्दैन।
त्यतिखेर उसलाई मान्छे बचाउनु छ, यहाँ उसलाई नसामा लट्ठिनु छ। त्यस कारणले दुवैतिर उसले कसले पारेको रक्सी सोधेन नि, त्यहाँ कसले दिएको रगत भनेर नि सोधेन। बाँच्ने बेलामा पनि उसले सबैको रगत स्वीकार्यो, माथिने बेलामा पनि उसले सबैले बनाएको जाँड स्वीकार्यो। न यो चाहिँ म खान्न भनेर छुट्यायो, छुट्याएन। त्यस्तै कोही पात्रहरू विरोधमा उत्रे भनेर त्यसको विरुद्धमा हामीले गाली गरेर, गलत बोलेर या त हामीले हामीलाई नै अपमानजनक शब्द दिएर आत्मसन्तुष्टि हुँदैन। आत्मसन्तुष्टि त्यसरी हुन्छ, सबैभन्दा ठुलो जात मानव भन्ने मात्रै जात छ, धर्म मानव धर्म नै सबैभन्दा उच्च धर्म छ।
हो।
त्यस कारणले मानव धर्मको संरक्षण गर्नका लागि सबै मानव एक ठाउँमा उभिनुभन्दा विकल्प छैन भन्ने मलाई लाग्छ।
अब अहिले 10 लाख रुपियाँ दिने घोषणा गरेपछि मृतक परिवारहरूलाई अब गरिब परिवारले कि त मर्नुपर्ने रहेछ कि त आफैले आत्महत्या गर्नुपर्ने रहेछ, त्यसपछि मात्रै परिवार पालिने रहेछ भन्ने कुरा आइरहेको छ।
हजुर हजुर, त्यो चाहिँ त्यो कुरालाई हामीले बढावा दिनु हुँदैन। हिजोको दिनमा पनि यदि घटना घटेर मृत्यु हुन्छ भने 10 लाख दिने कानुनी प्रावधान बनाइसकेपछि त्यसलाई बाध्यकारी अवलम्बन हो। भोलि यस्तो हो, त्यो त्यही त मैले भने नि, यो बाध्यकारी अवलम्बन हो, नीति अवलम्बन गरेपछि त गर्नु पर्यो त।
सरकारी जागिर पनि दिने भन्ने कुरा।
यसलाई भोलि 15 लाखमा लगिएला या त यो दिने अन्त्य गरिएला, त्यसपछि यो अन्त्य हुन सक्छ। तर साँच्चै नै घटना घटिसकेपछि त्यो परिवारभित्र आउने दर्दनाक अवस्थालाई मध्यनजर गर्दै सरकारले सहानुभूति त देखाउनु पर्ला नि त। त्यसलाई लगाइदिएको एउटा बाध्यकारी अवस्था हो, यसलाई स्वीकार्नुपर्छ, यसलाई टिका टिप्पणी र बढावा दिनु हुँदैन जस्तो मलाई लाग्छ। जो बाँकी रहेका पीडितका पक्षलाई रोजगारी दिने सवाल साँच्चै नै हो, क्षमतावान पात्रले आफ्नो क्षमता अनुसारको रोजगारी पाउनु न्यायोचित कुरा हो।
अब जस्तो प्रधानमन्त्री बालेन शाहले चुनाव प्रचारको बेला भनेका थिए मध्य प्रदेशमा पुगेर काठमाडौँ न्याय माग्नको लागि होइन घुम्नको लागि आउनुहोला, पशुपति घुम्नको लागि आउनुहोला, मैथिली भाषामा भनेका थिए।
हजुर,
तर अहिले न्यायको लागि मृत्युवरण गरिरहेका छन्, शहीद भइरहेका छन्।
त्यो चाहिँ त्यसमा म एउटै कुरा के भन्छु भने यसलाई मैले बढाउन चाहिनँ। जुन दिन दुई समूहबीच आएको विवाद न त बालेनले उठाएको हो न त त्यहाँको पात्रहरूले उठाएको हो, दुई व्यक्तिभित्रको विवाद हो। यो व्यक्तिलाई उचाल्ने व्यक्ति को थियो हामी जाने भनेको त्यहाँ हो, हामीले खोज्ने भनेको त्यो कुरा हो। दुई समूहबीचको झगडा ठाउँ ठाउँमा भएका छन्, पटक पटक भएका छन्, पटक पटक यस्ता घटना घटेका छन्। हिजोको दिन नघटेका होइनन्, हिजोको घट्यो आज नि घटे के भयो त भन्ने होइन, अब घट्नु हुँदैन भन्नेतिर चाहिँ जाने हो। यो मैले अघि नै यसको चाहिँ उत्तर दिइसकेँ र फेरि पनि म के भन्छु भने जहाँ भाइचारा सम्बन्धलाई चाहिँ नि कायम गरिएन, दूरी टाढा बनाइयो भने के हुन्छ भने सम्बन्ध टाढा हुँदै जान्छ, चिसिँदै जाँदाखेरि दुइटैले दुइटैलाई नटेर्ने अवस्था हुन्छ, त्यहाँबाट आएको यो परिणाम हो जस्तो मलाई लाग्छ। त्यो ठाउँमा यदि डिजे नगरिदिएको भए, नबजाइदिएको भए यो घटना नघट्न सक्थ्यो। कसैले डिजे नै बजाउनु पर्छ भनेर नउचालिदिएको भए पनि यो अवस्था नआउन सक्थ्यो। त्यो दुइटै कुरा छ नि त जोडिएको। त्यस कारणले दुई समूह बिचको विवाद हो भनेर बुझ्नुपर्छ। यहाँ जात पनि छैन, धर्म पनि छैन, वर्ण पनि छैन, लिङ्ग पनि छैन, त्यो रङ मात्रै त्यो दिएको हो कि कसलाई के दिने भनेर। सुरुवात त त्यो होइन नि। जस्तो मैले पटक पटक आज बिहान मात्रै पनि दुई चारचोटि आवाज आएछ, ऊ यो पशुपतिमा बजाउँदै गरेको ठुलो साउन्डको माइकले ध्वनि प्रदूषण भयो भनेर। अनि मैले भने यसको एउटै उपाय छ, स्थानीय सरकारलाई बन्द गर भन। हामी गएर विवाद गर्ने हो र अधिकारवाला त को हो त भन्दा स्थानीय सरकार। स्थानीय सरकारलाई गएर हामीले पाउनु पर्ने अधिकार पाएनौँ, त्यो अधिकारबाट वञ्चित भयौँ भनेर भन्ने बित्तिकै त स्थानीय सरकारले बन्द गरिदिइहाल्छ नि, कोहीसँग जानै परेन। पक्कै हो, धर्मको नाम गर्दैमा तपाईँले गरेको अन्याय मैले सहनुपर्छ र? कमी कमजोरी त भएको हुनसक्छ नि त।
हो,
अहिले भर्खर मैले यसलाई आधारसहित भने त यहीँ छ, हेर्नुहोस् त, यो राम्रो कुरा हो। मलाई त प्रदूषण भइरहेछ नि त,
राम्रो होइन, तर लडाइँ त गर्नु भएन नि।
भएन। त्यो दुई समूह बिचको विवाद हो भने यो धर्मको होइन, धर्ममा लगेर मुछिएको कुरा हो। कसैलाई रङ लिनको लागि, रङ दिनको लागि खेलिएको खेल हो।
तर मुस्लिम समुदायका केही जनताहरूले के भनिरहेका छन् भने अब हामी हिन्दू राष्ट्र भयो भने खुसी छौँ भन्ने कुरा पनि गरिरहनु भएको छ।
हामी त्यता नजाऊँ, यो समयको माग हो। समयको मागलाई सबैभन्दा पहिला सद्भाव र भाइचारा नै महत्त्वपूर्ण भूमिका हो। यो नै सबैभन्दा ठुलो उपलब्धि र न्याय हो।
अहिले सामाजिक सद्भाव कायम राखौँ त्यसो।
हजुर,
अब शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले काठमाडौँ उपत्यकामा सुकुम्बासी बस्ती हटाउँदा प्रभावित भएका बालबालिकाको शिक्षा प्राप्तिमा कुनै कमी हुन नदिने भनेका छन्, यो सम्भव छ?
यस्तो हो, जो वास्तविक सुकुम्बासीलाई सरकारले लाल पूर्जै दिइसकेपछि त त्यो स्थानीय स्तरले सरकारको सहयोगमा निःशुल्क पढाउने कुरो त छँदैछ। हिजो पनि शिक्षा निःशुल्कै छ, त्यसमा पनि सरकारले लागि परेपछि पूर्ण निःशुल्क छ। अब त्यो एउटा सकिने गयो। यदि वास्तविक सुकुम्बासीले पूर्जा पाएका छैनन् र बसिरहेका छन् भने तिनको बालबालिकालाई पनि, ती बच्चालाई पनि हामी भविष्य अन्धकार गर्न दिन्न र हुन दिन्न भनेर भन्नु भनेको साँच्चै नै न्याय दिन खोजिएको हो र न्यायको प्रत्याभूति देखाउन खोजिएको हो। यो राम्रो कुरो हो।
अब बालेन्द्र शाहलाई सङ्घीयता विरोधी भन्नेहरूलाई जवाफ दिएका छन्, मलाई सङ्घीयता विरोधी भनेर सपनामा पनि नसोच्नुहोला र राजा पनि आउँदैन भन्ने कुरा गर्नुभएको छ, यो सत्य हो र?
होइन, मैले यो विषयमा त पटक पटक तपाईँलाई भने र फेरि पनि म यो तपाईँहरूको मिडिया मार्फत भन्छु, राजावादीहरूले बोलेर राजा आउनुभयो भने राजाको भविष्य छैन। राज संस्थावादीहरूले जनमत सङ्ग्रहसम्म गए भने एउटै माग हुन सक्छ, जनमत सङ्ग्रहबाट राजा आउने कुरा, अन्यथा यो दिवा सपना हो।
राजा आउँदैन त्यसो भए बालेनले भनिसक्यो।
होइन, बालेनले भने मात्रै कुरो होइन, साँच्चै नै बालेन त अहिले यो देशका प्रधानमन्त्री हुन्, कार्यकारी प्रमुख हुन् र जिम्मेवार प्राप्त व्यक्ति हुन्। बालेन शाहले भन्नु त आफ्नो अधिकारको कुरा छ। जो सङ्घीयताका कुरा उठाउने पात्रहरू र राजाको विषयमा आवाज उठाउनेहरू, यी सबैका लागि उहाँको सन्देश अथवा उहाँको अभिव्यक्ति कहाँसम्म कति पाच्य हुन्छ मलाई थाहा छैन। हामी जतिकाले पनि बुझेका कुरा एउटै के छ भने, यदि साँच्चै नै सङ्घीयताका कुरा गर्नुहुन्छ भने या त धर्म हिन्दू राष्ट्रको कुरा गर्नुहुन्छ भने धर्म धारण गर्ने अधिकार तपाईँलाई छ, कसैलाई लादेर होइन। सङ्घीयताको विरोध गर्न पाउने अधिकार तपाईँलाई छ, कसैलाई लादेर होइन। तपाईँको अधिकार प्राप्त भएका दिन त्यसलाई परिवर्तनका लागि लड्न सक्नुहुन्छ। अघि पछि भनेको दिवा सपना हो।
अब अहिले नवप्रवर्तन तथा त्यो विज्ञान मन्त्री महावीर पुन मिडियादेखि धेरै तर्सिएका रहेछन्। हिजो सदन बाहिर आउँदाखेरि मिडिया सामु बोल्न चाहेनन्, मुखमा औँला राखेर सिधै गाडीमा चढेको दृश्य देखियो।
हजुर हजुर,
के भन्नुहुन्छ तपाईँ यो विषयमा?
सुन्नुहोस् न, एउटा त फोन आइरहेछ, अर्को त फोनमा बोल्ने कि मिडियामा बोल्ने। म फोनमा बोल्दै गर्दाखेरि अम्लो चुपचुप भनेको हो, अब त्यो भिडियो खिच्नेले चुप गरेको चाहिँ नि भिडियो बनाइदियो अथवा फोटो बनाइदियो, त्यसलाई चाहिँ के भयो त भन्दा सामाजिक सञ्जाललाई एउटा हेडलाइन पनि चाहिन्छ कि। अहिले त कतिवटा मिडिया चाहिँ हेडलाइनको खाँचो छ, खोजेर हिँड्या हुन्छन्।
होइन, केही दिन पहिला भनेका थिए अब म पनि मिडियामा बोल्दैन, उल्टो उल्टो हाल्छन् भनेर भन्ने कुरा गरेका
त्यो पनि होइन, कति कुरा त हुँदो रहेछ, त्यो मिल्दोजुल्दै कुरा पनि हो नि। महावीर पुनले सबैलाई के भनेका छन् भने नि, काम गर्ने मान्छे म कहाँ आऊ भनेका छन्। त्यसलाई नकारात्मक किन लेखिदिएको त? माथि लेखिएकोमा महावीर पुनले सबैलाई चाहिँ आउन बन्देज लगाए भनेका छन्। त्यहाँ मुनि पढ्दै सुन्दै गयो सुन्दै गयो सुन्दै गयो, महावीर पुनले त के भनेका रहेछन् भने, यदि कोही पनि मान्छे क्षमतावान छौ भने तिम्रो क्षमता प्रस्तुत गर्न आऊ न म कहाँ, कुरा गरेर टाइम पास नगर भनेको छ कि। त्यहाँ माथि त के भन्यो भने, यो अहिले नेपालीहरू टाइम पास गर्न नपाएर चाहिँ गफ मारेर बसेका छन् भनेर लेखिदिएछ। ठ्याक्कै उल्टो भयो क्या त्यहाँ। अनि त्यस्तो लेख्नु त भएन नि त। त्यो साँच्चै त्यहाँ त एक किसिमको चाहिँ पनि त हो नि त। अनि बोल्दिनँ भन्यो होला।
अहिलेका मन्त्रीले मिडियामा बोल्न आवश्यक छैन त्यसो भए अहिलेको लागि।
होइन, मिडियामा बसेर बोल्नुभन्दा पनि जनताको घर दैलोमा गएर मैले यो काम गरेँ खुसी छौ कि छैन भनेर सोध्ने बेला भयो कि। राम्रो काम गरेपछि त जनताको घरमा जाने हो नि त कुरा गर्नलाई।
हो
जसरी सुधन गुरुङ सबैका घर घरमा पुगेका छन्, खुरुखुरु गएर चाहिँ अँगालो मारेका छन्, सबैसँग चाहिँ हातेमालो गर्दै गएका छन्, उनलाई कसले बोल्न रोकेका छ, कसले के बोल्नु परेको छ, के गरेका छैन। उनलाई गाली गर्न पनि त कसैले छोडेका छैन। गाली गर्न नछोडे भनेर उनी काम गर्न छोड्ला नि त, छोड्दैनन्। तिमी गाली गर्दै गर, म काम गर्दै गर्छु भनेका छन्।
हो।
काम गरेर देखाउनु चाहिँ बुद्धिमानी हो नि त। त्यस कारणले कर्तव्य निर्वाह गर्नेलाई धन्यवाद दिनुपर्छ। यस्तै।
अहिलेको सरकार जसरी जुन रफ्तारमा जान्छ भनेर जनताहरूले मत दिए त्यो रफ्तारमा गइरहेको देखिएको छैन, तपाईँले के देख्नुभएको छ?
यो सरकारले जुन आफ्नो गति अगाडि बढाइरहेको छ नि, पहिलो त कानुनलाई राम्रै प्राथमिकतामा राख्दै अगाडि बढेको छ। दोस्रो, सुशासनको जग, धेरै कर्मचारी कटौती भइसकेको, धेरै सङ्घ संस्थाहरू खारेज भइसकेको, धेरै सङ्घ संस्थाहरू कार्यगत एकता हुँदै अगाडि बढेको र केही ब्युरोक्रेसीमा चलायमान र चाहिँ त्यसलाई चाहिँ विस्थापित गर्न पनि सक्रिय भूमिका खेल्दै गरेको, जो 58 ल्याउने तयारीमा हुँदै गरेका बेलामा विविध कारणवश कहिलेदेखि कार्यान्वयन हुने, 58 लागू हुँदा धेरै चाहिँ बाहिरिने र धेरै नयाँ एक्टिभ, जागरुक, सचेत कर्मचारीहरू नियुक्ति हुने अवस्था देखिन्छ। सँगसँगै विकासको गति र निकासको गति नियमित भइरहेको र निरन्तरता दिनुपर्नेलाई दिने, अरू भनेको सुशासन पहिलो प्राथमिकता। ऋणको भारी बोकेर उकालो उक्लिन नसक्दाखेरिको पीडा र ऋण बेगर उकालो उक्लिँदाखेरिको आनन्द कुन चाहिँ मजा आउला? सरकार त त्यतातिर छ जहाँ ऋणको भारी घटाउने र रफ्तारमा उकालो उक्लिन सक्ने अवस्थामा एक ढङ्गले आफ्नो भूमिका निर्वाह गर्दै अगाडि बढेको छ। छिट्टै रिजल्ट आउँछ, त्यसबाट सरकार पनि केही गरेको महसुस गर्छ, जनताले पनि न्याय पाएको महसुस गर्छन्, हुँदैछ भनेर अहिले आशा गर्ने बेला छ।
अब अन्तिममा अहिले खाना पकाउने ग्यास एलपिजी ग्यासको चरम अभाव भएको छ, मान्छेहरूले दिनभर लाइन लागेर पनि पाइरहेका छैनन्।
हजुर,
यो सरकारले त्यतातिर किन ध्यान नदिएको
एउटा तपाईँले उठाउनु भएका कुरा, हामीले चारवटा पसलमा चाहिँ ग्यासको बारेमा बुझ्यौँ। मेरोमा ग्यास सकियो, चारवटामा नभइसकेपछि पाँचवटामा जाँदाखेरि ग्यास पनि छ, खुरुक्क दिएर जानुभयो, मलाई यो एक्स्ट्रा राख्नु छैन भन्नुभयो। अनि सब तपाईँका चाहिँ भयो, अरू चारवटामा किन भएन भनेर सोद्धाखेरि उहाँले के भन्नुभयो भने उनीहरूले राख्यो होला त्यस कारणले भएन भनिदिनु।
छ? त्यसो भए
पसलेले, सुन्नुहोस्, पसलेले त्यो भन्नुको पछाडि के छ? हुनसक्छ बिचौलियाहरूले अहिले ब्ल्याकमा बेच्नको लागि या त यहाँ अभाव सिर्जना गर्नका लागि लुकाए
बालेनको चस्माले अनुगमन गर्न सकेन, त्यसो भए
गर्छ। साँच्चै अब अनुगमनको लागि गृह मन्त्रालयको निर्देशनमा टोली खटिसकेको कुरो पाइएको छ, साँच्चै नै हुन्छ, अब
छिट्टै जनताहरूले खाना पकाउने ग्यास पाएर खाना खानेछन् अब।
एकदमै न्याय पाउँछन्।
हस्, यहाँको अमूल्य समय र संवादको लागि धेरै धन्यवाद छ।
हस्, धन्यवाद, नमस्कार।